दलित जातिलाई सबै घर म तल बनाइदिन्छु भनेर भन्नु हो भान्जाले। त्यो भरममा कसैलाई पार्न हुन्न कि कसैले पनि।
हजुरले सुन्नु न, हजुरले जहिले आउँदा पनि मैले एउटा कुरा भने है त, मैले भने हजुरले जहिले आउँदा पनि यस्ता कुरा गर्नुहुन्न। हामी हजुरकोमा पाहुना आएको हो, मत दिने र नदिने आफ्ना कुरा हो।
होइन होइन, त्यो यस्तो
सुन्नु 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 सुन्नुहोस्, हामी कसैलाई ढाँटेका छैनौँ। यी सबै खोलाका भोटे माझीहरू हामीले बनाइदिएको घर, मैले 5 वर्षको तलब लियो होइन। हजुरलाई धेरै कुरा थाहा छैन, त्यसकारण यहाँ मिडिया उठ्छन् ढाँटे साँटे भन्ने यस्ता कुरा गर्न भएन। त्यसकारण यहाँ आउँदा राम्रो हजुरले माया गरेर बाबु आउनु खुसी लाग्यो, यत्रो घाइते हुनु, तपाईँको स्वास्थ्य कस्तो छ भन्ने हो कि जहिलेसुकै यस्ता कुरा गर्न भएन। धन्यवाद, जय नेपाल, राम्ररी बस्नु होला। ल ल, जय नेपाल।
तपाईँको समस्या के हो आमा?
समस्या त त्यही हो, अब यही बाटाघाटा, अब यो पानीको भनौँ, अब जान केटाकेटी अब कहाँ कहाँ एउटा अर्को आउँछ हामीले बनाउँछौँ भन्छन्, अर्को आउँछ हामीले बनाउँछौँ भन्छन्, हुने केही होइन। अब सङ्कटकालमा त्यत्र अब नाबालक बुटोलमा कति घाइते भए मरे, तिनीहरूका बाआमा पनि कति रुवा हुनन्। अब कसले हो भन्दा एमाले भन्छन्, कसले हो भन्दा काङ्ग्रेसले हो भन्छन्। त्यस्तै अब ल हेर्नुहोस् त, अब तिनी आमा बाउ कस्तो तडपिरहन्, कसैका एकल छोरा हुन्छन्, तिनीहरूको काख जिन्दगीभरि अब रित्तै भयो नि बाबु।
हजुर,
अब ऊ आउँछ बनाउँछु भन्छ, ऊ आउँछु बनाउँछु भन्छ, हुने केही होइन। अब त्यस्ता यसो केही कुरा अरे संसदहरू त्यस्तो जरक जुरुक उठेर यस्तै छ।
तपाईँले समस्या राख्न पाउनु भएन?
समस्या त अब राखियो तर कसैले गरेनन् कि बाबु, कसैले गरेनन् नि।
तपाईँले के समस्या राख्नु भएको थियो?
अब समस्या त अब यो यही बाटाघाटाको भनौँ, यही खानेपानीको भनौँ, उस्तरका जमाना कहिले न कहिले रामनाथ ढकाल आएर त्यही नाला दिएका हुन्, त्यही नालाको पानी आज हामीले खाइराखेका हौँ। त्यहाँ लुठो पनि यसो त्यहाँ अब तिरबिर भए कोही बनाउन जाने मान्छे पनि छैन। अब बोइला बाङ्गा भएका अब विदेश खाडिया गएर दुःख पाहन्, आउन्नन्।
अब छोरो इराकमा कता नाति
नाति हो पोर्चुगलमा छ, कति वर्ष भए नेपालमा जागिर भए उहाँ जान पर्थ्यो र बाबु।
यो कसले गर्दा यस्तो भयो होला त?
अब यही अब कसले हो भन्ने त अब कसलाई भन्ने हो र बाबु, कसलाई भन्ने हो र दुःख आफ्नो पीडा कसलाई भन्ने हो।
तपाईँले प्रश्न गर्दै गर्दा चन्द्रजी उठेर हिँड्नुभयो।
चन्द्रजी उठेर हिँड्नुभयो। हिजो बिहान उहाँ साटाका तिनी हाम्रा भान्जा पर्नुहुन्छ, दलित जातलाई मैले सबैलाई तल लगेर राख्छु, भोट दिन पर्यो भनेर भन्नुभयो। आज भन्नुहुन्छ अब हामी जितेन, हामीले अब भएन भनेर भन्नु हो। भरममा कति पार्नुभयो ल भन्नुहोस् त, यो भरम हो नि, है होइन ल भन्नुहोस् त। मान्छेलाई आश्वासन दिएपछि त त्यो गर्न पुरा गर्न पर्यो नि, पर्यो परेन। त्यही हो मेरो कुरा।
अब निर्वाचन नजिकिँदैछ, अब कस्तो कस्तो व्यक्तिलाई तपाईँले समर्थन गर्नुभयो?
अब निर्वाचन त नजिकै छ, अब कस्तो व्यक्तिलाई अब हेरौँ बाबु, अब कस्ता व्यक्ति, अब कस्ता कस्ता व्यक्तिले गर्छन्, अब कस्तो गर्छन्, अब विचार गरेर अब त्यसैलाई भोट दिने हो बाबु।
नयाँ कि पुरानो?
अब पुरानालाई त अब आइनै नगरौँ बाबु, अब नयाँको विचार गर्न पर्यो।
ए, नयाँलाई विचार गर्नुभयो।
नयाँलाई विचार गर्ने हो। पुराना त अब आज दियो पुरानै, भोलि दियो पुरानै। अब पुरानालाई त अब त्यत्रा ल हेर्नुहोस् त, कसले मारेको भन्दा केपी ओलीले लियो भन्छन्। ल हेर्नुहोस् त, त्यो मान्छेको काख कति रित्तियो छ बाबु। सोच्दाखेरि पनि हामीलाई अब बुटोलका मान्छेलाई कस्तो हुँदो, हामी यहाँकालाई पनि आत्मा कति रोह के हाम्रो। त्यही हो।
बेस
अब बाटाघाटा त अब कतै अब त्यहीँ अब खने आखान् के अरे त्यहाँ बनाउने हो भने आखान् बाबु। अब कस्तो थाहा
बाटोले मात्र तपाईँहरूलाई पुग्छ त?
पुग्दैन बाबु, बाटाले मात्रै त के पुस, तर भनौँ न अब ती खानेपानी छैन, अब सिँचाइको नाला भाँचिएर ती सबैका खेत बाँझै छन् बाबु। कमसेकम यहाँ 30-40 मुरी धान आउने खेत पुरै बाँझै छन्। अब कसले अब दिन्छन् भन्छन्, दिन्नन्, यही हो।
नमस्कार,
हजुर, ल न आशीर्वाद।
कति वर्ष कि हुनुभयो?
म 64।
64 वर्ष कि हुनुभयो।
हजुर।
अब चुनाव फेरि नजिकिँदैछ, नेताहरू तपाईँहरू समक्ष भोट माग्न आउनु भएको छ।
अहिलेसम्म हामीसँग कोही आउनु भएको छैन। आज चन्द्र भण्डारी आउनुभयो, जतिखेर पनि उहाँ आइरहनुहुन्छ, हाम्रो जग्गामा पनि आइदिनु भयो। हामी एकदम खुसी छौँ उहाँप्रति, हाम्रो यो टोल सब एकदम खुसी छौँ।
फेरि पनि यही खुसियालीमा यस्तै बोल्न पाइयोस् भन्ने हाम्रो धारणा छ। अरू अरू
अरू पहिला पहिला पनि भोट गर्नुभयो तपाईँले?
गरिरखियो, उहाँ जान्ने भएदेखि जन्मै अन्त छँदै छैनौँ। हारे पनि जिते पनि हामी त बुटालाई छोड्नेवाला छैनौँ।
चन्द्र भण्डारीलाई भोट हाल्ने हजुरहरूले?
भोट हाल्ने हजुर गर्नु हो, एकदम गर्नु हो।
कतिको काम गर्नुभएको छ उहाँले यहाँ?
यत्रो एउटा घरलाई त मिलाउन गाह्रो हुन्छ भने यत्रो संसारलाई एकैचोटि खोजेर त हुन्न नि, पटक पटक गरेर समाधान गर्दै जाने हो।
हजुर। अब नयाँ पुस्ताहरू पनि आइरहेका छन् होइन?
आहा नयाँको त्यस्तै हो, हेर्नु पुरानो चाहिँ मेहनतले उहाँहरू एकदम विश्वासले बोल्नुहुन्छ। अहिले नयाँको त के भर भर हुन्छ, भर भएन, हामीले जान्नै पाएको छैनौँ, उहाँको पो जान्ने हो।
तपाईँको नाम के हो?
मेरो अमृता छेत्री,
ए, कहाँ घर चाहिँ?
घर यहीँ सत्यवती 5 हसारा ढाँडा यहीँ माथि हो।
ए, यहीँ हो।
हजुर,
के छ समस्या? अब निर्वाचन नजिकिँदैछ, नेताहरू घर दैलोमा आइरहनु भएको छ, उहाँहरूले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिरहनु भएको छ। पहिला पनि उहाँहरूले विभिन्न आयोजनाहरू हामी यो गर्छौँ ऊ गर्छौँ भनेर भन्नुभएको थियो, कति पुरा गर्न सक्नुभयो, कति के छ?
यस्तो हो, गुल्मीमा विकास नभएको नि होइन, भएकै हो। हिजो पहिल्यैदेखि आजभन्दा 10 वर्ष बन्ने नगरपालिका, वडा कार्यालय, पुलहरू किन बनेनन्? आजभन्दा 10 वर्ष पहिले बनेको भए मान्छे यसरी गाउँ छोडेर जाने नै थिएनन् होला। अहिले हेर्नुहोस् त, गाउँमा भित्री भित्रीबाट पुरै पिच छ, गाउँ रित्ते छ, ढोका लाउँदै हिँड्दै, शिक्षा त्यस्तै छ, डक्टर हस्पिटलमा गयो राम्रो डक्टर होइन, बुटोलतिर काठमाडौँतिर धाउनु पर्ने समस्या। अब त दरेमा त अब हामी माइत जाँदा त त्यहाँ गढेर तिजमा यति दुःख पाएर गयौँ, पुल बने त्यहाँ सञ्चालन भइदियो अझै राम्रो हुन्छ भने त्यो पुलमा बागलुङ हटिया बुर्तिबाङसम्मको हिँड्ने जनता हो, त्यो सञ्चालन गर्दा अझै राम्रो हुन्छ। बिचबिचमा पुल भयो पहिलाकोले धेरै विकास पनि भएको हो। अब हामी जस्तो पढेर 12 पढेर शिक्षा ए रोजगार केही छैन, अब महिलालाई कसरी हुन्छ के हुन्छ अगाडि लैजान पायो भने त्यो महिलाको 33% अधिकार भन्नुहुन्छ। अहिले यो निर्वाचनमा कुनै एकजना महिला अगाडि बढेर महिला प्रतिनिधि हाम्रो गुल्मीबाट उठ्नु भएको छैन। अब महिलाको लागि कोही महिला यस्तो अगाडि बढ्दै हाम्रो लागि जाति हुन्थ्यो। धन्यवाद।
डुम्रियासम्म बाटो पिच गराइदिने हाम्रो शुभकामना यही हो। अब जितेर आउनु पऱ्यो।
हजुर।
अहिलेको हाम्रो चाहिँ यहाँ माथिसम्मलाई भन्दाखेरिमा चाहिँ कसैले पालिकाले पनि वास्ता गरिदिएन। पालिकासित म कतिखेर गएँ, पालिकाले कुरै सुनिदिएन।
जनताका कुरा, युवाका कुरा, किसानका कुरा, विदेश गएका हाम्रा छोरछोरीका कुरा सबै राख्दै आएको थिएँ, त्यही बेलामा मेरो यत्रो दुर्घटना भयो होइन। बाँचिन्छ भन्ने थाहा भएन, बाँचिन्छ भन्ने पनि थिएन। आमा बितेको पनि मैले 2 महिनामा थाहा पाएको। त्यसपछि 1.5 वर्ष मेरो त्यत्तिकै गयो, बिछौनामा गयो। अहिले त्यसपछि ठिक भइसकेपछि यहाँ आयौँ, गाउँका विकास निर्माण यी पारिश्वरजीले भन्नु होइन,